इलाम क्षेत्र नम्बर 2 को संसदीय उपनिर्वाचनमा आम जनता पार्टीले डकेन्द्र सिंह लिम्बूलाई समर्थन गर्ने निर्णय गरेको छ। तपाईँ हामीलाई थाहा छ, वर्तमान निर्वाचनको मत परिणामले देशको सत्ता समीकरणमा कुनै असर पार्ने छैन, तर राष्ट्रिय राजनीतिक मुद्दाको बहस र सङ्घर्षमा यो निर्वाचनको मत परिणामको विशेष महत्त्व छ। त्यस अर्थमा इलामको मतदाताहरूलाई विशेष आग्रह गर्न चाहन्छु कि तपाईँले देशमा इलामको एउटा विशेष पहिचान दिनुहोस्, देशमा जो भइरहेको अनैतिक राजनीतिको एउटा जवाब दिनुहोस्। राजनीतिक पार्टीहरू मातेर हिँडिरहेका छन्, जनतालाई केही पनि होइन लाचार बनाएर हिँडिरहेको छ, देश बर्बाद गरिरहेको छ, यसको जवाब चाहिएको छ र इलामको जनताले पक्कै यसको जवाब दिन सक्षम हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसर्थ पनि पार्टीको शासन चाहने र जनताको शासन चाहने, पार्टी पक्षधर उम्मेदवार जित्ने कि जनताको पक्षधर उम्मेदवार जित्ने भन्ने कुरा दुनियाँले हेरिरहेको छ र हामी चाहन्छौँ जनताको पक्षधर उम्मेदवारले जितोस्। तपाईँको क्षेत्रमा दुईटा लडाइँ चलिरहेको छ, एउटा नैतिक पक्षधर छ, एउटा अनैतिक पक्षधर छ। एउटा पक्षधर जसले सङ्घीयता चिन्नै चाहँदैनन्, अर्को सङ्घीयता चिने पनि उसले सङ्घीयताको आत्मा स्वीकार्न तयार छैन। यस्तो अनैतिक छदमभेसी एउटा पक्ष देखिन्छ भने पहिचानको लागि, परिवर्तनको लागि र इमान्दारिताका साथ बढ्ने अर्को पक्ष देखिन्छ। त्यसैले हामी चाहन्छौँ नैतिकवानले जितोस्। इलामको इतिहास भनेको नैतिकताको एउटा ठुलो गौरव बोकेको इतिहास हो, स्वाभिमानी इतिहास हो, परिवर्तनकारी इतिहास हो। त्यसैले इलामको जनताले परिवर्तनको पक्षमा जनादेश दिनेछ, अभिमत प्रकट गर्नेछ र डकेन्द्र सिंह लिम्बू जसको मुढा छाप छ त्यसमा मतदान गरेर नेपाली जनतालाई उत्साहित गर्न तपाईँहरू सक्षम हुनेछ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र फेरि अन्तमा आम जनता पार्टीको तर्फबाट हामीलाई मन पराउने, हामीलाई विश्वास गर्ने सबैले भन्न चाहन्छु, डकेन्द्रजीलाई साथ दिनुहोस्। धन्यवाद।